राजा ज्ञानेन्द्रको फागुन 7 को आह्वानसँगै देशको राजनीति एकाएक तरङ्गित भएको छ। देश जोगाउन र राष्ट्रिय एकता कायम राख्नका लागि आफूलाई साथ दिन उनले आग्रह गरे। राष्ट्रको उन्नति र समृद्धिका लागि साथ खोजिरहेका उनको अपिललाई राजसंस्थावादीहरूले स्वागत गरे। त्यसै अनुरूप नै फागुन 25 गते पोखराबाट काठमाडौँ फर्कँदा उनको काठमाडौँमा भव्य स्वागत भयो, जसले गणतन्त्रवादीलाई झस्काएको छ। गिरफ्तारीको चर्चा। राजसंस्थावादीहरूको सक्रियता बढ्दो छ। उनीहरू एकताबद्ध हुँदै व्यवस्था उल्टाउने आन्दोलनको तयारीमा छन्। आफ्नो आन्दोलनलाई उनीहरू तेस्रो जनआन्दोलनको रूपमा व्याख्या पनि गरिरहेका छन्। पञ्चायती राजनीतिका हर्ताकर्ता नवराज सुवेदीको नेतृत्वमा एउटा समूह क्रियाशील छ भने अर्कोतर्फ राप्रपा पनि आफ्नै नेतृत्वमा राजसंस्था फिर्ता ल्याउने भन्दै अघि बढिरहेको छ, जसले गणतन्त्रवादी दल कंग्रेस, एमाले र माओवादीलाई तर्साएको छ। राजसंस्थावादीको आन्दोलन र मागलाई मजाकको रूपमा लिने उनीहरू अब अवस्था आफ्नो नियन्त्रण बाहिर नजाओस् भन्नेतर्फ सतर्क देखिन्छन्। त्यसै कारण राजा ज्ञानेन्द्रकै गिरफ्तारीको चर्चा पनि चलिरहेको छ। दल बैठकहरूलाई नै कोट गर्दै आइरहेका खबरको खण्डन दलले गरेका छैनन् भने दलीय सांसदले संसदमै फागुन 7कै सन्देशप्रति आपत्ति जनाउँदै सरकारको ध्यानाकर्षण गराइसकेका छन्।
संविधान विपरीत गरिएका कामप्रति सरकारको ध्यान आकृष्ट होस् भन्ने माग गर्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रले भर्खरै फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराजधिराज भनेर उल्लेख गरिएको र शाही निशाना प्रयोग गरेको देखियो। यो शाही निशाना 2065 साल जेठ 17 गते हटाइएर त्यहाँ राष्ट्रिय झन्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराजधिराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराजधिराज भनेर राख्ने र शाही निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमित्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो भिडियो सन्देश मात्र होइन, 2065 साल जेठ 16 गतेका दिन शाही निशानाको झन्डा राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
हुन त राजसंस्थावादीहरूलाई मनोवैज्ञानिक रूपमा तर्साउने प्रयास पनि भइरहेको छ। क्रान्तिको बेला राजाहरू काटिएको, धपाइएको लगायतका उदाहरणहरू प्रस्तुत गर्दै राजा ज्ञानेन्द्रलाई नागरिकको रूपमा देशमै सुरक्षासहित बस्न दिनुलाई उनीहरू ठूलो गुण लगाएको रूपमा व्याख्या पनि गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउबाले त राजालाई राप्रपाको अध्यक्ष बन्न सुझाव नै दिए। अर्थात् उनीहरू संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिने र परिआए जुझ्ने मनस्थितिमा छन्। कंग्रेसको केन्द्रीय कार्यसम्पादन बैठकले संविधानको रक्षाका लागि प्रतिबद्धता व्यक्त गरेको छ। बैठकपछि जारी गरिएको विज्ञप्तिमा लेखिएको छ, नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्दै जनताले चुनेका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागितामा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण भएको हो। नेपाली कंग्रेस यो संविधान र संविधानमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रप्रति निरन्तर र पूर्ण प्रतिबद्ध रहेको र रहिरहने दृढता व्यक्त गर्दछ।
सार्वभौम नेपाली जनताद्वारा निर्वाचित संविधान सभाबाट बनेको संविधानको जुन गणतान्त्रिक सङ्घीय संविधान बनेको छ, यसप्रति पूर्ण प्रतिबद्धता जाहेर गर्यो र यस सङ्घीय लोकतान्त्रिक संविधान मार्फत नै जनताका आवश्यकता, समस्या र महत्वाकांक्षाहरूलाई सम्बोधन गर्न सकिने पनि विश्वास व्यक्त गर्यो।
उता माओवादी अध्यक्ष प्रचण्डले पनि एक अन्तर्वार्तामा राजा ज्ञानेन्द्रतर्फ संकेत गर्दै यसरी छाडा छोड्न नहुने तर्क गरेका छन्। राजावादीको अपिल। गणतन्त्रवादी शक्ति संयुक्त प्रतिवादको तयारीमा रहिरहेका बेला उता राप्रपा भने नवीन समझदारीका लागि आग्रह गरिरहेको छ। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र राजा ज्ञानेन्द्रले दिएको पछिल्लो अभिव्यक्ति उल्लेख गर्दै लेख्छन्, ठूला नेताहरूले यसलाई शान्तिपूर्ण संक्रमण मार्फत नवीन समझदारीका लागि गरिएको सौम्य अपिलका रूपमा बुझिदिए हुने थियो। कसैले कसैका लागि कुभलो नचिताओस्, भलो चिताओस्, कोही पनि केही गर्न डराउन पर्दैन भन्ने राजा ज्ञानेन्द्रको भनाई उल्लेख गर्दै उनी चेतावनी दिन्छन्, अब यति भन्दा पनि खिसीट्युरी गरेरै बस्ने हो भने परिणाम सहज नहुन सक्छ। एकातिर गणतन्त्रवादी राज्य शक्तिको प्रयोग गरी राजसंस्थावादीको आन्दोलनलाई दबाउने र परिआए राजा ज्ञानेन्द्रका गतिविधिलाई शक्तिकै प्रयोग मार्फत निस्तेज पार्ने योजनामा रहेको देखिन्छ। अहिले दलीय नेतृत्वकै अयोग्यताका कारण पनि व्यवस्था विरुद्धको आक्रोश बढ्दो छ। त्यसकारण विरोधीलाई दबाउने वा शक्ति प्रयोगको धम्की भन्दा पनि आत्ममूल्याङ्कन गर्दै कमजोरी सुधारतर्फ अग्रसर हुँदा व्यवस्थाप्रति गुमेको जनविश्वास फर्कन सक्छ।